दर्शकबिन नमस्ते। हामीले भुन्टी नयाँ एपिसोड हेरे अनुसार भने भुन्टीका ससुराले बुहारी तिमी कहीँ पनि जान पर्दैन, यहीँ घरमा आराम गरेर बस्नु, कामहरू पनि गर्नु पर्दैन भनेर घरबाट बाहिर निस्केका हुन्छन्। यति बेला भने भुन्टीको सासूले भुन्टीलाई घरबाट निकाल्न अनेक षड्यन्त्र रचिरहेकी हुन्छन्। हो दर्शकबिन, उता ससुराले त भुन्टीलाई माइत जानबाट रोकेर राखेका छन् भने यता सासूले भने भुन्टीलाई जसरी पनि घरबाट निकालेरै छाड्छु भनेर भुन्टीलाई अनेक लालछना लगाउँदै भूपेन्द्रलाई फोन गरेर भएको नभएको कुराहरू लगाएर भूपेन्द्रलाई उचालिरहेकी हुन्छन्। हो दर्शकबिन, बिचरी भुन्टी भने यो घरबाट म निक्लेर कहीँ पनि जाँदिनँ, म किन यो घरबाट निक्लेर जाने, जानै परे यस्तो चोथाले सासू र नन्दले निक्लेर जानुपर्छ, यो घरमा त म बसी बसी खान्छु भनेर अठोट गरेर बसेकी भुन्टीलाई भने सासूले नाना भाती भनेर सासूले त तँ अहिले भर्खरै निक्लेर जा भनेकी छिन्, तेरो अगाडि पो ससुराले केही पनि नभनेको, अघि भर्खर फोन गरेर भुन्टीलाई त्यो घरबाट निकालेर माइत पठाइदे भनेका छन्। हेर भुन्टी, बेलुका ससुरा आउन्जेलसम्म जसरी पनि यो घरबाट निक्लेर जानुपर्छ रे भनेर भएको नभएको कुराहरू भुन्टीलाई सुनाएकी हुन्छन्। बिचरी भुन्टीले भने ससुरा बुवाले नि साँच्चीकै यस्तो भन्नुभएको हो र भनेर कल्पना गरेकी हुन्छन्। हुन त के थाहा कसको मनमा कुपोच्न सक्छ र भनेर भुन्टीले भने साह्रै दुखी भएको हुन्छन्। बिचरी भुन्टी सबैले मलाई हेला गर्छन्, नन्द, सासू, बुढा, देवर सबैले मलाई हेला गर्छन्। ससुराको मायाले मात्र के नै छेक्न सक्थ्यो र, जब ससुरा बुवाले नै मलाई घरबाट निक्लेर जा भन्नुभएको रहेछ भने म यो घरमा अब एकछिन पनि बस्न सक्दिनँ भनेर निक्लिएर माइत जान खोजेकी हुन्छन्। यो देखेर भुन्टीकी सासू र नन्दले भने धेरै खुसी भएका हुन्छन्। अब भने भुन्टी माइत गई, अब भने यो घरमा सुख र शान्ति मिल्ने भयो भनेर बालकुमारीले भनिरहेकी हुन्छन्। तर भुन्टीकी नन्दले भूमिकाले भने के को आनन्द हुनु आमा, यसको माइती कत्रो नै यसलाई पाल्न सक्ने हैसियतकै छन् र यो भुन्टी फर्केर पनि त आउन सक्छ भनेर कुराकानी गरिरहेकै हुन्छन्। बालकुमारीले पनि हो हुन त यसको माइती धनी हैसियत भएको खालको भए पो यसलाई पालेर माइतमा राख्न सक्नु, यसको माइतीमा ज्याला मजदुरी गरेर खानीको सन्तान के को यसलाई पालेर त्यहाँ माइतमा राख्न सक्नु भनेर अनेक थरीका भनिरहेकै हुन्छन्। माइतीमा त खुब ज्याला मजदुर गरेर खानेकी छोरी अहिले यहाँ आएर रानी जसरी बस्न पाएकी थिई, यसलाई त मात पो लागेको हो नि भनेर बालकुमारीले भनेकी हुन्छन्। तर भूमिकाले भने के थाहा आमा, यसले ज्याला मजदुरी गर्ने खालकी भए पो यो त दुनियाँ केटाहरूसँग लागेर हिँड्थी होली, त्यही केटाहरूसँग लागेर आमा बालाई पालेकी होला भनेर भूमिकाले भन्छन्। भुन्टीकी सासूले भने होला होला भूमिका, तैँले चाहिँ अहिले आएर ठिक कुरा गरिस्, यसले त के को ज्याला मजदुरी गरेर खानी, यसले त दुनियाँको छोराहरू बिगार्दै दुनियाँसँग डुलेर त्यही पैसाले बाबुआमालाई पालेको हुनुपर्छ भनेर भनेकी हुन्छन्। यो सुनेपछि भने भुन्टी रिसले चुर भएर आगो हुन्छन् र कोदालो बोकेर सासू र नन्दलाई ठाउँको ठाउँ सिद्ध्याइदिन्छु भनेर हान्न आएकी हुन्छन्। हो दर्शकबिन, भुन्टीले त्यो कोदालोले सासूलाई र नन्दलाई पक्का पनि प्रहार गर्ने थिइन्। सायद सासू र नन्दले डरले भित्र नभागेको भए भुन्टीले पनि यसको बदला पछि लिन्छु भनेर अहिलेलाई भने माइततिर लागेको हामीले देख्न सकिन्छ। अब के हुन्छ होला भनेर तपाईँको मनमा कौतूहलता लागेको छ भने आउँदो भागको नयाँ रिभ्यू लिएर हामीले प्रस्तुत गर्ने नै जमर्को गरिरहेकै छौँ। त्यतिन्जेलसम्मका लागि प्रतीक्षा गर्नुहोला। हस्त, धन्यवाद, नमस्कार।